ओ my God, यति बेला सृष्टिलाई नवीनले भनेको बाचा पुरा भयो। सृष्टि फेरि रुँदै आफ्नो भुपू भएको ठाउँमा आएर खानुभयो गाउँकै ठुलो खसी भन्दै नवीनसँगै रुन थालिन्। हरिको मृत्युपछि सृष्टिको नाता अब कोसँग जोडिन्छ? र यता घिसिङ र गरिमाको फेरि झगडा चालु भयो। अनि सीताको नयाँ दाई भाउजूको बब्बाल अनि दमदार इन्ट्री भएको छ, जसले गर्दा सीता सिरियल अझै इन्ट्रेस्टिङ अनि रोचक बन्नेछ। अनि अब ट्विस्टमाथि ट्विस्ट हुँदै जानेछ। सृष्टिलाई भने कुन भुपूको साथ मिल्ला, नवीन या प्रशान्त? आउनुहोस् आजको यो भिडियोमा जान्ने प्रयास गरौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरी अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, हरिको मृत्युपछि सृष्टि डिप्रेसनमा पुगेर आफ्नै हात काटेर बाटोमा बेहोस भएकी थिइन्। तर उनलाई त्यस्तो अवस्थामा पनि उनकै भुपू प्रशान्तले हस्पिटल पुगाएर छोडे, जसले गर्दा सृष्टिको प्रशान्तसँग मन नजिक हुन खोज्छ। तर कहानीमा सृष्टिको जिन्दगीमा कतिखेर ट्विस्ट भइदिन्छ भने जब नवीनका साथीहरूले सृष्टिको श्रीमान मर्यो भने गाउँकै ठुलो खसी काटेर खाने भनेको कुरा सुनाए। त्यसपछि सृष्टि रुँदै नवीनको शरणमा आएर नवीन तिमीले भनेको लाग्यो भन्दै चिच्याउन थालिन्। अन्ततः नवीनले सृष्टिसँग माफी माग्यो, तर पनि सृष्टिले स्वीकार्न सकिनन्। अनि दर्शक महानुभावहरू, सृष्टिका पूर्व दुईटा भुपू नवीन र प्रशान्ते अब उनको कोसँग मिलन हुन्छ होला? नवीनको घमण्ड र प्रशान्तेको त्याग बीच सृष्टिको रोजाइमा को पर्ला? तपाईलाई के लाग्छ कमेन्टमा जरुर भन्नुहोला। के अब सीता सिरियलमा सृष्टिलाई मुख्य भूमिकामा राखेर विधवा नारीको पीडा देखाइन्छ होला? र घिसिङ र गरिमाको अहिले निकै नै ठुलो झगडा भइरहेको छ। यो विवादले एक दिन ठुलो रूप लिन्छ नै। त्यसैगरी यता सीताका दाइ भाउजू लामो समयपछि भारतबाट फर्किएर आएका छन्। त्यसकारण अहिले सीता सिरियलमा कहानीले एकपछि अर्को मोड लिँदै गइरहेको छ र पुराना पात्रहरूको रोल एकदमै कम आइरहेको छ भने सीताको भूमिका पनि एकदमै दमदार अनि बबाल चाहिँ देखिएन। सीतालाई इनोसेन्ट देखाउने बाहेक थप यसबारेमा केही पनि भएको जस्तो लाग्दैन। यो सिरियललाई थप उचाइमा र रोचक बनाउनका लागि अनि क्युरियोसिटी क्रिएट गर्ने भए पनि सीता जस्तो पात्रलाई थप बेटर बनाउँदै लग्नु पर्ला कि। त्यसैले आशा छ आउँदो भाग एकदमै शानदार अनि दमदार बन्नेछ। अनि तपाईलाई भिडियो मन परेमा भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद। अब हामी भेट्नेछौँ अर्को भिडियोमा।